त्यसमा कुनै भेदभाव होइन, भेदभाव हुनै हुँदैन। यो शहीद भनेको मेरो र तेरो हुँदैन। नेता बाचिन्जेल मेरो र तेरो हुनसक्छ। बीपी कोइराला नेपाली काङ्ग्रेसको होइन, बाचिन्जेल नेपाली काङ्ग्रेसको हुनुहुन्थ्यो, अब नेपालको नेता हो। पुष्पलाल अब नेकपाको नेता होइन,
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
बाचिन्जेल नेकपाको नेता हुनुहुन्थ्यो, अब के को नेकपाको नेता, अब उहाँ देशको नेता हो। गणेशमान नेपाली काङ्ग्रेसको नेता होइन, बाचिन्जेल नेपाली काङ्ग्रेसमा काम गर्नुभयो, नेपाली काङ्ग्रेसको नेता हुनुहुन्थ्यो। अब उहाँले गरेका योगदानले सिँगै नेपाललाई फलिफाप भएको छ भने काङ्ग्रेसको मात्रै नेता कसरी हुन्छ? गणेशमान मेरो नेता कसरी हुँदैन? बीपी कोइराला मेरो नेता किन हुँदैन? मेरो समकालीन होइन, मेरो साथीभाइ होइन बीपी कोइरालाजी, पुष्पलालजी मेरो साथीभाइ होइन। त्यसकारण मैले पुष्पलाल श्रेष्ठलाई श्रेष्ठ भन्नुहुन्न, उहाँ आफैलाई पुष्पलाल मात्रै भन्नुहुन्छ, जात थर लेख्ने गर्नुहुन्न थियो। पुष्पलाललाई म कामरेड पुष्पलाल भन्दिनँ। मैले काम गरेको सँगै, कामरेडको अर्थ हो साथी, मैले सँगै काम गरेको भए पो मैले कामरेड भन्ने। एउटै क्याबिनेटमा छौँ, मैले उहाँलाई कामरेड भन्न सुहाउँछ बरु। कामरेड भनेको एउटा साथी हो, मेरो क्याबिनेट कलिग हो, कमरेड अफ my cabinet. तर पुष्पलाल चाहिँ होइन, पुष्पलाल मेरो नेता मात्रै हो। मनमोहन अधिकारीसँग मैले काम गर्ने मौका पाएँ, उहाँको एउटा शिष्यको रूपमा। म उहाँको कामरेड भन्दा म उहाँलाई नेता भन्छु, मेरो आदरणीय नेता हो। त्यसकारण हामीले दिवंगत नेताहरू जसले देशका लागि गुण लगाएका छन्, शहीदहरू जसले देशका लागि बलिदान गरेका छन्, त्यो एउटा पार्टी विशेष र एउटा व्यक्ति विशेष र एउटा परिवार विशेषमा जोड्नु हुँदैन, त्यो देशको सबैका लागि हो। मदन भण्डारी अब नेकपा एमालेको नेता होइन, उहाँ देशको नेता हो। अब यसरी के भने हामीले शहीदहरूको सन्दर्भमा आफ्नो जीवन देशका लागि आहुति गर्नेहरूको सम्बन्धमा फराकिलो दृष्टिकोण लिनुपर्छ भन्ने मलाई लाग्छ। र अरू पनि दिवंगत नेताहरू, कृष्णप्रसाद भट्टराईजी भयो, अरू सबैको सन्दर्भमा पनि हामीले साँघुरो दृष्टिकोण लिनु हुँदैन, फराकिलो दृष्टिकोण राख्नुपर्छ। उहाँहरूको सम्बन्धमा हामीले अब कुनै नकारात्मक टिप्पणी गर्नुहुन्न, कुनै आरोपित गर्नुहुन्न, किनभने उहाँहरू जवाब दिन हुनुहुन्न यहाँ। हामीले बोलेको कुरा मिलेन भने त्यस्तो होइन यस्तो हो भन्न त उहाँहरू हुनुहुन्न।